चिकन साँधेको अमिलो पिरो नुनिलो टक्क मिलेको कहिलेकाहीँ यसरी बनाउँदा चाहिँ हजुरहरूलाई केसँग खान मन लाग्छ? मलाई चाहिँ नरम तातो रोटीसँग खान मन लाग्छ। त्यही हो, सबैको आफ्नो इच्छा हुन्छ नि त। मैले चाहिँ अलिकति तेल तताएँ, तेल तात्यो अनि बोनलेस चिकन राखेँ। त्यसपछि चाहिँ बेसार र स्वादअनुसार नुन चाहिँ सुरुमै राखिहाल्छु। त्यसपछि यो चिकनलाई चाहिँ भुट्दा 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 रातो बनाउने, यसबाट निस्किएको पानी चाहिँ सर्लक्क सुकाउने। त्यसपछि चाहिँ यतिको ओभानो हुन्छ अनि रातो रातो जस्तो पनि देखिन सुरु हुन्छ अनि राम्रोसँग पाकेको पनि हुन्छ। यसलाई चाहिँ सान्नको लागि एउटा भाँडामा निकाल्ने। अब यो कराईमा चाहिँ के गर्ने भन्दा टमाटरलाई दुई भागमा काटेर यसैमा डाम्नु पर्ने हुन्छ। त्यसै गरी मैले लसुन पनि राखेँ, अलिकति टिमुर पनि राख्ने। अब ओर्काइ फर्काइ ओर्काइ फर्काइ गरेर यो दुवै साइड राम्रोसँग डामिसकेपछि चाहिँ राम्ररी पाक्छ पनि। यसलाई चाहिँ निकालेर अघिको फ्राई गरेर निकालेको चिकनमाथि नै राखिदिने। हेर्नुहोस् न, लसुन पनि कस्तो मजाले डामिएको छ। मसिनो गरी काटेको हरियो खोर्सानी, त्यसै गरी स्वादअनुसार नुन अघि पनि राखेको छ। खोर्सानीको धुलो कागती तर निचोर्ने, फ्रेस कागती भयो भने झनै राम्रो हुन्छ। मैले चाहिँ फ्रेस नै लिएकी छु। हरियो फ्रेस धनियाँ यदि छ भने हजुरहरूले चाहिँ अलिकति प्याजलाई मसिनो गरी काटेर राख्नुभयो भने झनै मिठो हुन्छ। आज चाहिँ मेरो टक्रक्कै सिद्धिएको रहेछ। It's okay, मैले सबै सामग्री सबैतिर लाग्ने गरी राम्ररी मिक्स गरिसकेपछि खानको लागि रेडी हुन्छ। ठ्याक्कै मेरो तरिकामा हजुरहरूले पनि एकपटक ट्राई गर्नुहोस्।